ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
एकविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यसरी रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो घर सम्झँदै भन्न लागे, अब यहाँ धेरै बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्। आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रा अरू को छन् र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नहोस्, एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउँला, मेरो पनि अर्को को छ र। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिइजानुहोस्, तपाईँलाई एक्लै घरमा जान म कदापि दिने छैन, तपाईँ बिना म कसरी रहौँला। यति गोमाका वचन सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्यावस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी, कहिल्यै घरदेखि ननिस्केकी, शीत ताप भोकदेखि दुःख पाउँछौ, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई अपहरण गरी लैजालान्, यस्ता अर्थले पनि तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै फर्किआउँला, 2 महिना भनेको कति दिन हो र। यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घन्टा पनि तपाईँ बिना बस्न सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउला, जो गति तपाईँको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिनँ, मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरुला। यति गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ। यो सुनेर गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरी भने पनि छोरो भने पनि तँ एउटी छस्, तैँले त्यसो भने हाम्रो स्याहार कसले गर्ला, पानी पनि को पिलाउला, तँ पनि नभए हामी चन्द्रमा नभएको रात्रि हुनेछौँ, तँ नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले तँ हामी दुईजना बुबा आमाको सेवा गरी हाम्रो सम्पत्तिको संरक्षण गरिबस, तेरा पतिलाई घर जान दे, अबको 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता, हे माता, स्त्री जातिका लागि सम्पूर्ण तीर्थ व्रत दान धर्म सबै आफ्ना पति नै हुन्, पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमा तपाईँले हेर्नुभएकै छ। मैले के भन्नुपर्छ, स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छे, पतिको वचन नमाने पापिनी हुन्छे, पतिसित मुख लागे वा पतिलाई गाली गरे लाटी हुन्छे, पतिलाई ठगेर लुकाई खाए कुकुर्नी हुन्छे, पतिसँग द्रोह गरे द्रोही हुन्छ, यस कारणले मलाई नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटोमा कसले स्याहार गर्छ? फेरि संसारमा कसैलाई पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त, आफ्ना पतिका साथ जा। यस्तो भनी आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर सहर बाहिरसम्म पुर्याउन गए। डोलेहरूलाई बाटोमा राम्रो गरी लानु भनी अराई गोमासँग भने, हामीलाई नबिर्सनु अनि चाँडो फर्किआउनु। यति भनी छोरी ज्वाइँ दुवैलाई बिदा गरे। त्यसपछि गोमाले माता पितालाई दण्डवत प्रणाम गरी आफ्ना सङ्गी साथीहरूसित बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलेहरूलाई हिँड्नको लागि आज्ञा दिइन्। डोलेहरू पनि सरासर डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां गोमा स्वगृह प्रस्थानं नाम एकविंशो अध्याय।
उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशयो क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरै नमः।